दर्शकवृन्दहरू नमस्कार, दाजुभाइ दिदीबहिनी सम्पूर्ण साथीहरू। आज चाहिँ म रामकुमार नेपाल, रामकुमार उपाध्याय सरसँग इन्टरभ्यू लिन गइरहेको छु। उहाँ चाहिँ यो पुस्तक don't divorce please my quest don't please don't divorce भन्ने पुस्तक उहाँले लेख्नु भएको छ र धेरै पुस्तकहरू प्रकाशनको लागि तयारीमा पनि छन् र उहाँले अरू पुस्तकहरू पनि लेख्नु भएको छ। अब उहाँसँग चाहिँ एउटा इन्टरभ्यू लिँदैछु, तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। तपाईँलाई एकदम उपयोगी हुनेछ जस्तो मलाई लाग्छ भन्न चाहन्छु। सर, अब हजुरले पुस्तक लेख्नुभयो प्लिज don't divorce भन्ने, हजुरले चाहिँ खास चाहिँ डिभोर्स भनेको चाहिँ के जस्तो लाग्छ? खास चाहिँ डिभोर्स चाहिँ के कस्तो लाग्छ? त्यही हो।
नमस्कार। तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको अलिकति व्याख्या मैले गर्नै पर्छ। डिभोर्स भन्ने शब्द चाहिँ इङ्ग्लिसको हो, होइन?
हजुर।
नेपालीमा जुन डिभोर्सको अर्थ छ नेपालीमा ठ्याक्कै शब्द छैन, छोडपत्र भन्ने मात्र छ, होइन, ठाडो भाषामा।
हजुर हजुर।
तर छोडपत्र सम्बन्ध विच्छेद भनेको प्रयोग गर्छन् यहाँ। त्यो सम्बन्ध विच्छेद भन्ने कुरा चाहिँ आमा छोरा, बाउ छोरा, श्रीमान श्रीमती, पार्टनरसँग, पार्टीसँग सबैमा जोडिन जान्छ सम्बन्ध विच्छेद भनेको।
हजुर हजुर।
त्यसकारणले हामी हाम्रो जुन साहित्यिक अलिकति पुराना बुझ्ने जानेका सरहरूसँग छलफल गर्दाखेरि हामीले डिभोर्सै लेख्नुपर्छ, किनभने डिभोर्स अहिले शब्द प्रचलितमा आइसक्यो, नपढेकोले पनि डिभोर्सै भन्छ भनेर अनि हामीले त्यसलाई don't divorce बनाएको, त्यो नेपाली शब्द होइन।
हस् त। अनि अर्को प्रश्न छ मेरो, विश्वमा डिभोर्स चाहिँ के कारणले बढी हुने गर्दछ र नेपालमा चाहिँ के कारणले धेरैजसो डिभोर्स हुन्छ?
विश्वमा यस्तो हेर्नु, अब तपाईँले सोधिहाल्नुभयो भन्नुपर्ने हुन्छ। विश्वमा अन्यत्र पश्चिमा देशबाट आएको प्रब्लम हो यो, हाम्रो देशमा उत्पन्न भएको होइन।
हजुर। हजुर।
एउटा मात्र प्रब्लम छ विश्व अन्य ठाउँमा चाहिँ विषय भोग। विषय भोग भन्दै गर्दा कतिको बुझ्नुहुन्छ बुझ्नेहरूले मलाई थाहा भएन। विषय भोगको चरम चाहनाले गर्दाखेरि विदेशमा चाहिँ पश्चिमामा डिभोर्स भइरहेछ। त्यो एक प्रकारको पशु समान व्यवहार हो भन्छु। त्यो अलिअलि नेपालमा पनि आयो। मैले रिसर्च गर्दै गर्दा यति धेरै थिएन, लगभग 10-12 वर्ष अगाडि होइन, 15 वर्ष अगाडि।
हजुर।
तर अहिले चाहिँ एकदम अत्याधिक भयो। किन भयो भन्दाखेरि विद्यार्थी कालबाटै महिला पुरुषको शारीरिक सम्बन्ध हुनु, विषय भोग पटक पटक परिवर्तन गरेर, व्यक्ति परिवर्तन गरेर जुन विषय भोग गर्छ त्यो महिला अथवा त्यो पुरुष विवाह गर्छ भने होइन, उसलाई चेन्जेस गर्ने बानी भइसकेको हुन्छ।
हजुर।
यो कुनै मोबाइल होइन, कुनै सामान होइन, कुनै कार होइन। विवाह भनेको एउटा ठुलो अटुट बन्धन हो। त्यो बुझ्न नसकेर, विषय भोगको उत्कण्ठा मेटाउन नसकेर यहाँ पनि डिभोर्स सुरु भयो। स्वतन्त्रताको नाममा मर्यादा बिनाको स्वतन्त्रता, त्यो जुन गलीको कुकुर हुन्छ त्यसको भाँति हाम्रो समाज आज कुदिरहेको छ।
हजुर।
आज डिभोर्स नेपालमा हुनुको एउटा ठुलो कारण पनि के बनेर गएको छ भन्दाखेरि केही आफ्ना पुरुष दाजुभाइहरूको गल्तीले पनि डिभोर्स बढी भइरहेछ। किनभने विदेश जाने, आफू चाहिँ उहाँ जे पनि मर्जी गर्ने, अनि आफ्नो श्रीमतीलाई चाहिँ खबरदारै त त्यहाँ यताउति गर्लिस्, आएर चर्लक्क काट्छु भन्ने, काटेर ठिक हुने होइन यो हो। यो पनि एउटा समस्या छ। अर्को त सबैभन्दा ठुलो समस्या त त्यही हो, विचलन होइन, धर्मबाट विचलन अनि जिम्मेवारीबाट विचलन, विषय भोगको आतुर, यही नै हो।
अब अर्को प्रश्न छ, तपाईँको अनुभवमा कस्ता कस्ता डिभोर्स भएका घटनाहरू छन् र तिनीहरूलाई कसरी सम्बन्ध जोड्न सहयोग गर्नुभयो?
मैले धेरै व्यक्तिहरूलाई सम्बन्ध जोड्न प्रयत्न पनि गरेँ र अहिले चलि पनि रहेका छन्, देखेर खुसी लाग्छ, लजाउँछन्, यहाँ आउँदैन, यतै उदीका पनि छन्, अन्त देशभरि कता कता पनि छन् होइन।
हजुर।
र त्यो चाहिँ कस्तो हुन्छ भने यो डिभोर्स भन्ने कुरा पनि एउटा मानसिक बिमारी हो, होइन?
हजुर।
एक त सरकारले सजिलो ल्याएको कानुनको पाटोले पनि बर्बादै पार्यो। अहिले आजै मात्रै मैले प्रतिवेदन बुझाएर आएको छु, होइन?
हजुर।
अब त्यो कानुनले के गरिदियो भने आज डिभोर्स फाइल गर्छ, चाँडोभन्दा चाँडो 2-4 दिनमा डिभोर्स गरिदिइहाल्छ। त्यो होइन नि त, कानुनले पनि कम्तीमा 1 वर्षलाई अल्झाइदिएदेखि त अब दुईजनामा केही मेलमिलाप हुने सम्भावना बढी हुन्थ्यो।
हजुर।
त्यहाँ पनि एउटा प्रब्लम छ। अब त्यो चाहिँ समाजले अब कसरी बुझ्छ त्यस्ता कुराहरू हुन्। मिलाउने कुराहरूमा चाहिँ हामीले भेटेसम्म, मैले जानेसम्म म सर्भिस दिन तयार छु, गएको पनि छु, गरिरहेको छु।
अनि तपाईँले चाहिँ के प्रेरणाले प्लिज don't divorce भन्ने पुस्तक लेख्नुभयो?
यो पुस्तकको नाम पहिले तलाक,
हजुर।
यो पुस्तकको नाम पहिले कृपया तलाक नहीं करना, हिन्दीमा लेखेको थियो, 170 पेज।
ए
त्यो मेरो अलिकति ब्याड लक भयो, हिन्दीमै निकाल्नु पर्ने रहेछ। त्यो मैले चाहिँ नेपाली हुँ, नेपालको भूमि हुँ, नेपालको भूमिपुत्र हुँ, पहिले नेपालीमा हुनुपर्छ भन्ने लाग्यो। तर नेपालीहरूलाई यसको महत्त्व त्यति भएन। हिन्दीमा हुन्थ्यो भने ट्रकका ट्रक बिकिसक्थे, आज म खर्बौँपति हुन्थेँ हुन, पैसाको त्यत्रो ठुलो कुरो होइन, तर पैसा पनि चाहिँदो रहेछ नि त। यो तलाक भन्ने शब्द हुन्छ उर्दूमा, प्राय इन्डियामा चाहिँ तलाक भनेर भन्छ, सम्बन्ध विच्छेद भन्नुभन्दा पनि अफिसियल ल्याङ्ग्वेज चाहिँ सम्बन्ध विच्छेद भन्छ, तर आम बोल्दाखेरि चाहिँ तलाक भन्छ।
हजुर। हजुर।
मैले किताबमा पनि तपाईँले पढ्नुभयो होला, किताबमा मैले पहिल्यै पेजमा व्याख्या गरेको छु।
ए पढेँ।
लेख्नको सजिलोको लागि मैले सबै किताबमा तलाक भनेर लेखेको छ, पहिले नै मैले भनिदिएको छु यो भाषा हाम्रो होइन, मैले आगन्तुक भाषा प्रयोग गरेको छु लेख्न सजिलो होस् भनेर। तपाईँले तलाकलाई चाहिँ डिभोर्स भन्ने बुझिदिनु भनेर मैले लेखेको छु। हजुर,
अनि तपाईँको विचारमा कुनै न कुनै धर्ममा आस्था भएका व्यक्तिहरूले कम मात्रामा डिभोर्स गर्छन् भन्ने कुरा मेरो विचारमा है, यो मेरो विचारमा कुनै न कुनै धर्ममा आस्था भएका व्यक्तिहरूले कम मात्रामा डिभोर्स गर्छन् भन्ने कुरामा हजुर सहमत हुनुहुन्छ कि हुँदैन?
एकदम 100% सहमत छु। के हुन्छ भने अध्यात्म ज्ञान हासिल गरेको व्यक्ति डिभोर्स गर्दैन, डिभोर्स पनि गर्दैन, परस्त्री गमन पनि गर्दैन, परपुरुष गमन पनि गर्दैन। धर्ममा एउटा बलियो आस्था हुन्छ। हाम्रो हिन्दू धर्ममा जति पनि धेरै डिभोर्स भएर आएको छ विश्वमा अहिले हेर्ने हो भने क्रिस्चियन धर्ममा उहाँहरूले यसलाई एकदम लाइट लिनुभयो।
हजुर।
के भन्छ त्यो सँगै बस्नेलाई लिभिङ टुगेदर, विवाह भएको छैन लिभिङ टुगेदर।
हजुर।
अहिले दमकबाटै गएका नानी बच्चाहरू पनि बसेका छन् भन्ने सुन्छु म। त्यो लिभिङ टुगेदर होइन, त्यसलाई अब अश्लील भाषामा बोल्न चाहन्न, त्यो मान्छेले बुझोस् त्यो लिभिङ टुगेदर भनेको र त्यो अश्लील भाषा जुन महिलाहरूले गलत काम गरेको बोलिन्छ त्यही नै हो त्यो गलत काम हो त्यो
ए हजुर। अब नेपालमा विदेश जाने पुरुषका श्रीमतीहरू किन धेरै मात्रामा सम्बन्ध विच्छेद गर्दछन्?
हो। अघि पनि मैले भने यसमा महिलाको गल्ती छैन, यसमा पुरुषकै गल्ती छ। तपाईँ भर्खर विवाह गरेर एउटा 16 वर्ष 20 वर्षको महिला ल्याउनुहुन्छ, हुनसक्छ त्यसले विषयवस्तु भोग गरेकै थिएन होला विवाहभन्दा पहिले। विवाह भएपछि ऊ विषय भोग प्रयोग गर्छ, त्यसपछि उसलाई त्यसको टेस्ट थाहा हुन्छ, त्यसपछि उसलाई त्यसको स्वाद थाहा हुन्छ, अनि ऊ स्वाटै 20 दिनपछि विदेश जान्छ, आउँदैन। 2 वर्ष 3 वर्ष 4 वर्ष कति कुर्ने त। हेर्नुहोस्, यो शारीरिक जुन के भन्छ यो सम्पदा छ, जुन शरीरको चाहना छ, त्यसको पनि छ नि त, त्यो त हामीले स्वीकार्नुपर्छ। महिला एक्लै कहिले बेसी आउँदैन, पुरुष नभइकन महिला एक्लै कहीँ संसारमा सुन्नुहुन्छ हुन सक्छ?
हुँदैन, हुँदैन।
हुँदैन नि। बिग्रिनलाई पहिले पुरुष चाहिन्छ। आरोप लाउनलाई हामी पुरुषवादीहरूले सजिलो भएको छ। म कदाचित मान्दिनँ महिला खराब छ भनेर, पुरुष खराब छ।
हजुर।
तपाईँ नजानुहोस् न, पुरुष खराब छ। घरमा पालेको गाई बाख्रा चाहिँ थाहा पाउने, गाईलाई लैजाऊ टाइम भयो, बाख्रालाई लैजाऊ भन्छ नि त।
आफ्नो घरमा बुहारी छोरी थाहा हुँदैन? थाहा हुन्छ नि चेतना भएकोले। हो, बुहारी घरमा राखेको छ, छोडेर विदेश लामो बस्छ भने छोरालाई कान पक्रेर घर आइज भाइ भन्न सक्नु पर्यो नि। अनि ऊ काहीँ एक दिन दुई दिन चार दिन फकाउने पनि घुमिरहेको हुन्छ, ताल पारेर कतिखेर विदेश गएको छ बुढो, यसलाई पट्याउँ होइन, फटाहरू हुन्छ नि त।
हजुर।
अब एक दिन बोलाउँछ, दुई दिन बोलाउँछ, चार दिन पाँच दिन, एक दिन त ऊ पनि ए लोग्ने आउँदैन भन्ने त प्रब्लम महिलामा होइन, आरोप नलगाइयोस्, महिलामा प्रब्लम होइन, पुरुषमा प्रब्लम।
अनि अर्को भनेको अब त्यस्तै छ, आर्थिक रूपमा कमजोर भएकासँग पनि धेरै श्रीमतीहरू बस्दैनन्, यो कुरा साँचो हो कि होइन?
अब हेर्नुहोस्, किताबभित्र पनि उल्लेख गरिएको छ, यसको त पाटो लामो हुन्छ व्याख्या होइन।
हजुर।
आर्थिक हेरेर कोही महिला जान्छे भने त्यो घोर उसले दुःख पाउने हो। आर्थिकले सुख हुँदैन कदाचित पनि। ठुलो भवन, ठुलो बिल्डिङ, कार, दुनियाँ दिवाना गरेर चाहिँ सुख हुने होइन, त्यो सोच फरक हो।
धेरै राम्रो छ।
आर्थिक कमजोरी कोही बिमारी होइन, त्यो
यो अर्कोमा छैन यो के
त
त्यसो।
क्यासियो त सबैभन्दा राम्रो है।
अबुझ हो।
उ त्यो हरियो
म त के भन्छु भने जति पनि महिलाहरू छन् या पुरुषहरू छन्, आफूभन्दा कम हैसियतको केटा खोज्ने, आफूभन्दा कम हैसियतको केटी खोजेर विवाह गर्नुहोस्।
यो भनेको फेरि सस्तो हो। यो भनेको यो सबैभन्दा राम्रो यो हो 850 को। अब अर्को लानुहुन्छ होला,
दुःख झेलेर हुर्केको होस्, दुःख गर्न सकोस्, दुःख बुझोस्, त्यसले मात्रै सुख दिन्छ।
यो लानुहुन्छ 750 को,
दुई दिन पैसा ब्याङ्कमा ब्यालेन्स राखेर कारमा घुमेर सुख हुने होइन। कतिपय ठुल्ठुलो धनी घरको बुहारीहरू रोएका छन्, मैले त रिसर्च गरेको छु, यसमा लेखेकै छ नि।
यो 750, यो 850, अर्को 400।
अनि
ए रङ चाहिँ यो
कुनै कुनै यस्ता जोडीको उदाहरण दिनुहोस् जुन मानिसहरूका लागि प्रेरणा बनोस्।
यो चाहिँ धेरै राम्रो, कोही पनि आउँदैन नेपाल।
अब हेर्नुहोस्, जोडीहरू त यसरी दिन त थुप्रो छन्, अब किन दिनु, अर्काको जोडीको उदाहरण दिन मिल्दैन होइन।
यसको सिकायत लिएर कोही आएको यो मेरो छोराले 7 कक्षामा लिएर पढेको, उसले डिग्री सकिवरी गइसक्यो, अब छँदैछ, चल्दैछ, चल्ने धार्नु पर्यो।
मनुष्य जीवित रहन्जेल त्यो असल छ भनेर त्यसको ग्यारेन्टी लिन मिल्दैन, मरिसकेपछि मिल्छ। किनकि मनुष्यको चरित्र कतिखेर कहाँ खराब गर्छ भर हुँदैन।
800 त होइन हौ नानी, हो 850 यहाँ आउनु त्यसो भए यो होला, यो त छैन।
यहाँ 84 वर्षको व्यक्ति पनि बलात्कार केसमा परेको छ, लिन मिल्दैन। कसैको पनि ग्यारेन्टी तपाईँ जीवित हुन्जेल त्यो मान्छे 100% नो सम्भावना छैन।
उम्, उम्।
अर्को भन्छु ल,
कुनै कुनै महिलाहरू आफूभन्दा दोब्बर।
जोडीकै कुरा गर्नुहुन्छ भने मेरो र मेरो श्रीमतीको, हामी जीवनमा आजसम्म बाझेका छैनौँ।
800 यहाँ चाहिँ हाम्रो फिक्स प्राइस छ, हेर्नु हामीले
अँ,
यो किताब लेख्दै गर्दा मैले काठमाडौँमा बेच्न जाँदाखेरि रास थुपारेको थियो, दुई तिनजना केटीहरूले आएर के भन्यो भने कुन चाहिँ रन्डो हो, कतिवटी बुढी छोडेर किताब लेखिरहेछ भन्दै थिए। म चुप लाएर बसिरहेको थिएँ मास्क लगाएर, किनभने मान्छेलाई त्यो भयम हुन्छ।
उम्,
कति ठाउँमा जाँदा तपाईँले कतिवटा डिभोर्स गर्नुभयो भन्नेहरू पनि छ, तर मेरो श्रीमती यही हो, सिङ्गल वान।
उम्, उम्। अनि अर्को कुनै कुनै महिलाहरू आफूभन्दा दोब्बर उमेर भएकोसँग पनि विवाह गर्छन्, यसलाई तपाईँ के भन्नुहुन्छ?
क्यासियो कुन लानुहुन्छ
के कुरै बुझिनँ। कुनै कुनै महिलाहरू
कुनै कुनै महिलाहरू आफूभन्दा दोब्बर उमेर भएको पुरुषसँग
यो 400 यहाँ पनि ब्ल्याक छैन,
ओ
पनि विवाह गर्छन्।
ब्ल्याकै
त्यो तपाईँले प्रश्न मलाई नगर्दा पनि हुन्थ्यो, तर पनि तपाईँले जिज्ञासा
उम्,
बिग्रिँदैन, बिग्रिँदैन।
राख्नुभयो। पुरुष भनेको बीज हो है,
अब फोर्नु भयो भने चाहिँ यही पनि जान्छ,
हजुर
महिला भनेको पृथ्वी हो।
फाल्नु चाहिँ भएन।
हजुर
यो यसको चेक गर्ने मेथड TRS 003 छिप्नु त
पानी, माटो, वायु, आगो र नारी, यो कहिले जीवनमा बिटुलो नहुने वस्तु, न यसको जात हुन्छ न यो बिटुलो हुन्छ।
हजुर
धेरै राम्रो केबल
र पुरुष यस्तो बीज हो, 60 वर्ष छ भने पनि उसबाट बच्चा उत्पादन हुन्छ। महिलाहरूको उसको महिनामारी हुन छोडेपछि उसबाट बच्चा हुँदैन।
त्यही लाने।
हजुर।
कति भन्नुभयो?
त्यसकारणले डब्बल उमेर भएकोसँग गयो भने पनि उसलाई त्यत्रो ठुलो अप्ठ्यारो पर्दैन।
750।
उम्।
750।
अब अर्को चाहिँ डिभोर्स हुनेहरू धेरै चिन्तामा हुन्छन्, धेरै पछुताउँछन् होइन, अनि आत्महत्या पनि गर्छन्।
यो चेक फिर्ता हुँदैन है, फेरि बिग्रियो भयो यस्तो भयो भनेर हेरेर लाने, फिर्ता हुँदैन है। किनभने त्यो हातमा मोबाइल पर्नु र यो
गर्छन्, गरेका छन्।
तर यो चाहिँ किन चाहिँ त्यसरी पछुताउँछन्, किन चाहिँ आत्महत्या गर्छन् हो त्यस्तो?
पर्नु एउटै हो।
अब हेर्नु, डिभोर्स पहिलो कुरो सोचेर बुझेर गर्ने चिजै होइन, डिभोर्स गर्नु नै हुँदैन।
केही छैन तपाईँसँग खुजुरा
उम्,
कुनै पनि तपाईँ
अङ्कलले त झन् 40 रुपियाँ
संस्कृत भाषामा डिभोर्स भन्ने त शब्द कहीँ छैन। ल हेर्नु, विश्वको सबैभन्दा पहिलो र ठुलो भाषा हो संस्कृत भाषामा डिभोर्स भन्ने, यानि कि हाम्रो शास्त्रमा डिभोर्स सम्बन्धी कुरै छैन।
500को 500को
तर यो त पछि गएर बनाइएका हुन्।
200 छ, 200 छ भने दिँदै गर्नु त, म खुचुरा गरेर ल्याउँछु एकछिन।
अब गलत काम गरेपछि त मर्नुपर्छ।
उम्,
म त भन्छु गलत काम गर्ने मान्छेले मर्दा केही फरक पर्दैन, यो
मलाई 300 यहाँ मसँग 100 रुपियाँ ल्याउँछु नि त।
उम्,
पृथ्वीको भार हो
300 नै छ भने दिनु त तपाईँले।
ल 200 मात्रै रहेछ, ल यति हुन्छ।
होइन।
हजुर।
अब त्यस्ता मर्नु कोही फरक पर्दैन।
अहिले ल्याउँछु।
म त भन्छु गलत काम गर मर।
अनि अहिलेको जमानामा धेरैका श्रीमानहरू रक्सी खान्छन् अनि घरमा श्रीमतीहरूलाई शङ्का गर्छन्, अरू अरू नै पुरुषहरूसँग सम्बन्ध बनाइ कि भन्ने नराम्रो गरेर गाली गर्छन्। त्यस्ता श्रीमानहरूलाई चाहिँ के भन्नुहुन्छ?
100, 200,
अब यो पनि प्रश्न तपाईँको अनुचित छ,
50 रुपियाँ घटिदिनु तपाईँलाई।
उम्,
किनभने जो व्यक्ति धेरै रक्सी खान्छ अनि आफ्नी श्रीमती कुट्छ, ऊ आफै होसमा हुँदैन त उसले के भन्छ? उसले त त्यही भन्छ, आफू उसलाई समय पनि दिँदैन, खर्च पनि दिँदैन, दुःख पनि दिइरहेछ, अर्कासँग लागिस् त भनिहाल्छ नि।
आन्टी, नै मार्का बिल त यो मार्का बिल के गर्ने?
उम्,
त्यो रक्सी खाँदाखेरि त्यो उसको अलिक माइन्ड पनि फ्रेस हुँदैन।
ती धरतीका बोझ हुन्।
उम्,
त्यस्ता पुरुष भेटिहाले भने महिलाले
उम्,
कोड नम्बर लेखेकाले के पैसा भएको डर लाग्छ।
आफू सक्षम भएर, शक्ति भएर आफ्नो जीविका चलाउनु भन्छु म।
उम्।
कोड नम्बर
त्यस्तालाई नछोड्नु,
श्रीमान छोड्ने होइन, होइन होइन, एउटा अर्को पनि छ, यो किताबमा पनि मैले उल्लेख गरेको छु।
श्रीमान छोड्ने होइन।
महिलाहरूले के मजाक बनाएको छ भने मेरो विवाह भयो, मेरो जिम्मेवारी सक्यो, उसले नै पाल्छ, उसले नै गर्छ, उसले नै पैसा ल्याउँछ। पशु हो महिलाहरू, पशु हो।
उम्, उम्,
विवाह भएर गएपछि मेरो जिम्मेवारी हो, म अब यसलाई चलाउँछु भन्ने आँट राखोस् त श्रीमानले कहिले पनि गलत गर्दैन। आफू चाहिँ बाँधेको पशु जस्तो पैसा दे, कपडा ल्याइदे, खाना ल्याइदे, म सुती सुती, त्यो सम्भावना हुन्छ?
उम्,
आफूले गर्ने जिम्मेवारी लिने हो र पुरुषलाई चलाउने हो, अनि मात्रै त्यस्ताले सुख पाउँछ।
उम्,
म हजुरको पैसा दिन्छु ल।
उम्। अनि श्रीमान श्रीमतीको सम्बन्धलाई अघि बढाउन के के कुराको आवश्यक हुन्छ?
सबैभन्दा पहिलो कुरा जिम्मेवारी है, योगदान।
हजुर। उम्, उम्,
तपाईँ आफ्नो श्रीमतीप्रति योगदान दिनुहुन्छ कि दिनुहुन्न?
उम्,
सधैँ हप्काउनु भयो भने कुकुर पनि धेरै दिनपछि घर छोडेर भाग्छ।
उम्,
श्रीमतीलाई दिने योगदान हुनु पर्यो तपाईँमा, तपाईँभित्र करुणा हुनु पर्यो, दया हुनु पर्यो, उसको मर्म बुझ्नु पर्यो।
उम्,
त्यो चिज भयो भने श्रीमान श्रीमतीमा राम्रो मेल हुन्छ। झगडा गर्नु भएन। कहिलेकाहीँ मनुष्य हो, रिस उठ्छ होइन। म यति कडा छु घरमा पनि, म नरिसाउन्जेल ऊ जिस्क्याउँछ। अब यो साँच्चै रिसायो भनेपछि हाम्रो त्यस्तो अन्डरस्ट्यान्डिङ छ।
उम्।
अहिलेसम्म झगडा भएको छ।
कि सम्बन्ध विच्छेदको घटना हुन दिन समाज कतिको जिम्मेवार छ?
समाज जिम्मेदार छ, कानुन जिम्मेवार छ।
उम्,
समाज किन जिम्मेवार छ भन्दाखेरि छोरीले चाहिँ यहाँसम्म लाएर हिँड्दाखेरि केही नभन्ने, बुहारीले चाहिँ अनिवार्य यहाँ पनि छोप्नु पर्ने।
उम्,
एउटै उमेरको छोरी बुहारी मैले त देखाएको छ नि त।
उम्, उम्।
तपाईँलाई यहाँसम्म देखाउँदा चाहिँ के हुनेवाला हो
यता पनि देखाउनु।
होइन?
हजुर।
महिला भनेको यस्तो प्रकृतिले बनाएको, यो त लामो व्याख्या छ नि त। महिलाको डिजाइन प्रकृतिले यस्तो बनाएको छ, ऊ मोहिनी रूप हो। उसलाई देख्दा मान्छेलाई मोह उत्पन्न हुन्छ, लालच उत्पन्न हुन्छ, मोहिनी रूप हो।
उम्,
त्यो मोहिनी रूप छोपेर राख्ने कि नाङ्गे झार बनाउने हो? यहाँ त बिजोक बनाएको छ नि। आमा बाउ के हेरेर बसेका छन्?
उम्,
समाज जिम्मेवार छ।
उम्,
अहिले त आमा ठोकिदिएर भन्छन्, तँलाई केही भनिहाल्यो भने आइहाल खुरुक्क झोला बोकेर सालेलाई हामी मेरी छोरी पाल्न सक्दिनँ र म।
उम्,
तर पहिले त्यस्तो हुँदैन थियो, सोधिन्थ्यो, घरमा सल्लाह गरेर आइस कि आफै उठेर आइस, सल्लाह गरेको छैन भने गइहाल खुरुक्क, यस्तो भनिन्थ्यो।
उम्, उम्, उम्,
आज त के हो, फोन गरेर सोधिन्छ, केही समस्या छ भने भनै आइहाल।
उम्,
समाज जिम्मेवार छ डिभोर्स हुनुमा, कानुन पनि जिम्मेवार छ।
अहिलेका आधुनिक महिलाहरू चाहिँ के चाहन्छन्?
अहिलेका आधुनिक महिलाहरू अब राम्रो घरको छन् भने त त्यस्तो केही पनि चाहँदैनन् होइन। अब घरबाटै संस्कार छैन भने त थोरै थोरै कपडा लाउने, जहिले पार्टीमा जाने, पैसै पैसा गोजीमा हुनु पर्यो, श्रीमान चाहिँ यस्तो होस्, जादुगर होस्, पैसाको गोदाम होस्, त्यस्तो चाहन्छ, त्यो सम्भावना छैन।
पढ्ने छ नि तपाईँको
त्यही असम्भव चाहनाले आज डिभोर्स पनि र डिप्रेसन पनि भइरहेछ।
ए कोचमा हामी लाँदा तपाईँले पोसाउँदैन
जमिनमा रहनु पर्यो। हामी जब जमिन छोड्छौँ हामीलाई अनेक प्रकारको रोग पनि लाग्छ र परेशानी पनि आउँछ।
रेट राखेको हुन्छ। अब यहाँ हुँदा बढी पाइँदैन, अनि अलिकति पर्सेन्ट हामीलाई दिएको हुन्छ, त्यसमा थोरै पर्सेन्ट तपाईँले गर्नु
अब एउटा अन्तिम प्रश्न छ मेरो।
हजुर,
ल अब 150मा
श्रीमानहरूलाई छाडेर धेरैजना महिलाहरू अहिले माइतमै बसेका हुन्छन् होइन, धेरै त्यस्ता श्रीमतीहरूलाई चाहिँ के भन्नुहुन्छ?
500।
दुर्भाग्य हो त्यो, उहाँहरूको दुर्भाग्य हो। यो किताबमा मैले एउटा प्यारालाइज भएको श्रीमानको बारेमा उल्लेख गरेको छ। प्यारालाइज भएर पनि छोडेर गएर पनि पछि फेरि आएर 4वटा छोरा जन्मिए, अहिले ब्याङ्क म्यानेजरहरू छन्। श्रीमानलाई छोड्नु जे जस्तो पनि छ श्रीमान छोड्नु दुर्भाग्य हो, दुर्भाग्य हो। र उहाँहरूले अझै राम्रो चाहनाले अर्को योभन्दा पनि गतिलो खोज्छु भन्ने चक्करमा हुनुहुन्छ। दसौँ पटक चाहिँ परिवर्तन गरे पनि उहाँहरूले पाउनुहुन्न, किनभने विधिको विधानले विवाह हुन्छ। यो विवाह मजाक होइन। 7 फेरा लगाएर ब्रह्मा विष्णु महेश, रात दिन आकाश, अखिल कोटी ब्रह्माण्ड, हाम्रा देवी देवता 33 कोटी खोला नाला सबै जपेर बाहुनले कसम खुवाएको हुँदैन।
हो।
त्यो कसम चाहिँ बिर्सिदिने, त्यो मजाक होइन। पहिलेको जमानामा हुन्थ्यो भने मरिसक्थ्यो साला यतिखेर, होइन? तर अहिले पनि दण्ड चाहिँ पर्छ। त्यस कारणले यो विवाह गरेर मनमर्जीले छोड्छु भन्नु दुर्भाग्य।
अनि यो पुस्तक पाउनको लागि चाहिँ दर्शकहरूले कसरी चाहिँ पाउन सक्नुहुन्छ?
पुस्तक पाउनको लागि चाहिँ अब मेरो नाम राम कुमार उपाध्याय भनेर फेसबुकमा पनि छ, वाट्सएप पनि छ,
हजुर, म पनि नम्बर राखिदिन्छु।
तपाईँले पनि राखिदिनुहोस् होइन। त्यो नम्बरद्वारा हुन्छ अथवा इनबक्समा आएर मेसेज गर्दा पनि हुन्छ। र धेरै ठाउँ आजको डेटमा त्यत्रो खोज्न अप्ठ्यारो छैन, जताततै किताब पाइन्छ। मलाई सम्पर्क गर्नुभयो भने पनि हुन्छ, अन्त अन्यत्रमा पनि छ।
हुन्छ। अनि अन्त्यमा हजुरले मैले भन्न छुटाएको केही छ भने र हजुरले भन्न चाहेको कुरा केही छ भने भनिदिनु होला।
तपाईँले भन्न छुटाएको चाहिँ छैन, मैले भन्न चाहेको चाहिँ के भन्न चाहन्छु भने डिभोर्स गरेर सुख पाउँछु या डिभोर्स गरेर खुसी हुन्छु भन्ने जुन कल्पना बोकेर कुनै पुरुष या कुनै महिला छन् भने उहाँहरूलाई दशा लागेको हो, शनिको दशा लागेको हो, उहाँहरूले यही जीवनमा नर्क भोग्नुपर्छ। यो म भन्न चाहन्छु, डिभोर्स गरेर नर्क भोग्नै पर्छ, त्यसमा दुई मतै छैन।
हुन्छ, हजुरले अन्तर्वार्ता मलाई लिनको लागि चाहिँ अन्तर्वार्ता जे होस् मैले मेरो अनुरोध चाहिँ स्वीकार्नुभयो, लिनुभयो, त्यसको लागि धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हेर्ने सबैलाई धन्यवाद।
धन्यवाद।